पश्चिम नेपालको गौरव भिजन टेलिभिजनमा नियमित बहसमूलक प्रस्तुति भिजन संवादको आजको अङ्कमा तपाईलाई स्वागत छ। नमस्कार, म झलक गैरी। भिजन संवादमा आज हामी व्यावसायिक कुरा गर्दैछौँ। त्यसका लागि हामीले आज जडीबुटी व्यवसायको समग्र अवस्था, नेपाल जडीबुटी व्यवसायी सङ्घको आसन्न निर्वाचन र त्यसको सेरोफेरोमा रहेर एकजना जडीबुटी व्यवसायी सङ्घका पदाधिकारीसँग कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग नेपाल जडीबुटी व्यवसायी सङ्घका उपाध्यक्ष सकिल अहमद जसगढ आमन्त्रित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई कुराको सुरुवात मैले जडीबुटी तर तपाईँ धेरै व्यवसायमा संलग्न हुनुहुन्छ।
हजुर।
तपाईँको व्यावसायिक अलिकति पृष्ठभूमि पनि हामी दिन मन लाग्यो। तपाईँ आफै भन्नुहोस्, तपाईँ के के व्यवसाय गर्नुहुन्छ, त्यहाँबाट कुरा सुरु गरौँ।
मेरो जडीबुटी सबभन्दा पहिला त हाम्रो बुवाबाजीले गरेको भाँडा बर्तन हो।
त्यो अहिले पनि छ?
अहिले पनि छ, हाम्रो उद्योग छ, औद्योगिक क्षेत्रमा हाम्रो उद्योग पनि छ त्यसको। त्यसपछि हामी सुनको व्यापार सुरु गऱ्यौँ। त्यसमा नेपाल ज्वेलर्स भनेको हाम्रो एउटा पसल पनि छ।
भिजन टिभीमा देखिरहन्छ नेपाल ज्वेलर्स।
हजुर। र त्यसपछि हामी सुरुवात गऱ्यौँ जडीबुटीको। जडीबुटीको सुरुवात गर्दा गर्दा हामी जो 2056 सालदेखि मैले जडीबुटीको सुरुवात गरेको छु। त्यसपछि निरन्तर मैले जडीबुटीलाई पहिले त हामी बोरैमै लगभग लगभग हामी गरिराखेका थियौँ। त्यसपछि मैले हेऱ्यौँ कि नै जडीबुटीलाई यदि कुनै किसिमको यहाँ त प्रशस्त मात्रामा यसको सम्भावना छ। त्यसले गर्दा मैले उद्योगको सञ्चालन गरेँ। 2062 सालमा मैले नेपाल हर्ब्स प्रोसेसिङ प्लान्ट भनेको एउटा उद्योगको सञ्चालन गरेँ। त्यसबाट हामी तेल निकाल्ने, अहिले पनि हाम्रो उद्योग औद्योगिक क्षेत्रमा छ। त्यसको हामी प्रशोधन गर्छौँ। प्रशोधन गरेर हामी तेल निकालेर हामी विदेश बाहिर पठाउँछौँ।
भनेको बोरामा जाने अब अहिले जडीबुटी चाहिँ अब बोतलमा जान्छ?
बोतलमा जाने प्रयास एउटा मेरो प्रयास छ।
के के बन्छ त्यहाँबाट? कुन त्यसको चाहिँ कच्चा पदार्थ के हो, कस्तो खालको उत्पादन हुन्छ?
अब कच्चा पदार्थ भनेको जुन यहाँबाट प्रशोधन भएर हामी जस्तो सुगन्धबालको आयल हामी निकाल्छौँ, जटामासीको आयल हामी डिस्टिलेसन गरेर हामी निकाल्छौँ, सुगन्ध कोक्लाको जुन यहाँ त्यस्तो प्रशोधन गरेर मात्रै निकासी हुन्छ, त्यसको लागि हामी त्यो उद्योग हामी सञ्चालन गरेछौँ। र अब हाम्रो यो एउटा सम्भावना अगाडि के छ कि हामीले यो जुन आयुर्वेदबाट जुन बन्ने औषधिको रूपमा हाम्रो अगाडिको प्रोग्राम हाम्रो यो औषधि बन्ने, यो जडीबुटीबाट बन्ने औषधिको लागि पनि हाम्रो यसमा सम्भावना हामी हेरेको छौँ यसमा।
भनेको अब जडीबुटीको लागि औषधि, आयुर्वेद औषधिको।
त्यसको उद्योग हामी सञ्चालन, त्यो टेब्लेट, क्याप्सुल, सिरप त्यो हामी गराएर, किनकि यहाँबाट हामी बोरामा पठाउँछौँ र यो बोरामा एक्सपोर्ट गर्दाखेरि पछि फेरि त्यही औषधिको रूपमा हामीले सिसीमा त्यो हामीहरूको यहाँ नेपालकै मान्छेले किनेर ल्याउँछ र त्यसको र नेपालको जडीबुटी यस्तो जडीबुटी हो यो विश्वमा प्रख्यात छ। किनकि यहाँको वातावरण र यहाँको हावापानी यस्तो छ कि यहाँको जस्तो जडीबुटी विश्वमै भए हुँदैन। त्यसले गर्दा यहाँको जडीबुटीको डिमान्ड पनि छ। त्यसले गर्दा हामी यहाँ यो जडीबुटीलाई औषधिको रूपमा हाम्रो नेपालमा यसको तपाईँको त्यो हुन्छ र नेपालबाट हामी औषधि एक्सपोर्ट गरौँ भने हामीहरूको यो अगाडिको प्रोग्राम छ।
अहिले तपाईँले गरिरहेको चाहिँ हर्ब प्रोसेसिङ मात्रै, त्यो प्लान्ट थ्रु उत्पादित औषधि मात्रै पठाइरहनु भएको छ?
प्लान्ट औषधि होइन, त्यसको तेल अहिले मात्र निस्किन्छ, त्यसको सेन्ट निस्किन्छ, त्यो त हामी एक्सपोर्ट अहिले यहाँ।
त्यो पनि उता गएपछि कच्चा पदार्थकै रूपमा युज हुने हो कि?
कच्चा पदार्थ नै, त्यो कच्चा पदार्थमा के कम्बिनेसन त्यसमा मिलाउने काम हुन्छ। सपोज तपाईँको जटामासीको आयल हुन्छ भने कपालमा लगाउने जस्तो के जो आउँला तेल हुन्छ, आउँला तेलमा तपाईँको केही मात्रामा तपाईँको जटामासीको आयल त्यसमा पनि जान्छ र तपाईँको कन्नौजमा जुन सेन्ट बन्छ यो जटामासीको आयल जस्तै पनि त्यसमा डिमान्ड हुन्छ। यस्तै तपाईँको सुगन्ध बाल भयो, सुगन्ध कोक्ला भयो, यो सबै त्यहाँ तपाईँको कम्बिनेसन त्यो एक्चुअल त्यो प्रोडक्ट यो होइन, तर यसमा तपाईँको कम्बिनेसनको रूपमा हामीले त्यहाँ प्रयोग गर्छौँ।
कहाँ कहाँ पठाउनुहुन्छ अहिले?
अहिले हामी पठाएछौँ तपाईँको दुबई पनि गएछ, यहाँबाट फ्रान्स गएछ र हामी यता इन्डिया भर्सक त बढीभन्दा बढी लगभग 95% एक्सपोर्ट हामी इन्डिया गर्छौँ।
अहिले बोरामा जाने क्रम रोकियो तपाईँबाट?
नै, रोकिएको त छैन। अरू मेटेरियल जुन जुन मेटेरियलको हामी ओइल निकाल्छौँ भने त्यही मात्रै हो, त्यसबाहेकको अरू सबै हामी बोरैमा हामी पठाइराखेको छौँ।
बाहेकको चाहिँ बाँकी बोरामै जान्छ।
तर हामीले त्यसमा लागि जस्तो कुनै किसिमको पखानवेद भयो, चिरैता भयो, पदमचाल भयो, यो सबै जडीबुटी पनि हामी यहीँ प्रशोधन गरेर यहीँ हामी यसको औषधि बनाऊँ र औषधिबाट औषधि यहाँको औषधि भारत एक्सपोर्ट अथवा विश्वमा कहीँ पनि हामी चिनाउने एउटा हाम्रो यो चान्स छ।
यो तपाईँले जसरी प्रोसेसिङ गर्नुहुन्छ त्यस्तै नेपालगञ्ज या सेरोफेरोमा अहिले कति प्लान्टहरू छन् यस्ता?
यस्तो सेरोफेरोमा लगभग 5-6 वटा प्लान्ट छ। हाम्रो चौधरी ग्रुपको एउटा छ र हाम्रो जैनजीको, राजेश जैनजीको छ र हाम्रो दुग्गड कुमुद दुग्गडजीको पनि एउटा छ र एउटा रविन्द्रनाथ शुक्लाजीको छ। यो हाम्रो 4-5 वटा 6 वटा फ्याक्ट्री अहिले तत्काल चलिराखेको छ।
सबैको अवस्था राम्रो छ?
राम्रो अवस्था भन्नाले सरकारको अलिकति नीतिले गर्दा किन किसिमको अब हामी जडीबुटी पहाडबाट हामी व्यापारीहरूले ल्याउँछन्, पछि त्यो जडीबुटी यहाँ ल्याइसकेपछि कुन कानुनबाट कस्तो के हुन्छ, सरकारको यस्तो नीति आउँछ, त्यसमा पछि बन्द भयो। यो अब पहाडबाट आइसकेको जडीबुटी बन्द भयो, अब हामी के गरौँ? त्यो हामीले गोदाममा स्टक गर्नुपर्छ। त्यसले गर्दा हामी यही तपाईँको मार्फत यो भन्न चाहन्छु, किनकि यो हाम्रो देश प्राकृतिक स्रोत र सम्पदाको एउटा धनी देश हो। एउटा जडीबुटी आर्थिक मेरुदण्डको रूपमा एउटा राम्रो यसमा चिनाउने एउटा तपाईँको चान्स हो। त्यसले गर्दा यसै मार्फतमा म के सरकारलाई आग्रह गर्न चाहन्छु कि यो जडीबुटीलाई यसमा विशेष ध्यान दिएर यसमा यदि त्यसमा यो, किनकि हामी लगभग 90 देखि 92% हामी आयात मात्रै गर्छौँ, हामी निर्यात गर्ने लगभग 5 देखि 6% मात्रै हो। त्यसमा जडीबुटीको अहम भूमिका छ। त्यसले गर्दा यदि यसमा जसो जल जङ्गल जमिन एउटा त्यो हाम्रो एउटा त्यो छ नारा छ, त्यसमा जडीबुटीबाट त्यसमा धेरै त्यसको सम्भावना छ। यो जडीबुटीमा यदि सरकारले ध्यान दिदियो भने बहुत राम्रो हुन्छ। जुन बेरोजगारीको पनि एउटा सम्भावना छ, त्यो बेरोजगारी पनि बाहिर जुन विदेशमा हाम्रो युवाहरू जान्छन्।
तपाईँ ठ्याक्कै भन्नु न, यो सरकारले यो काम गरिदिए भने यो समस्या अहिले जुन भएका उद्योगहरू पनि राम्रोसँग चल्ने र तपाईँले सोचे जस्ता हर्बल चाहिँ मेडिसिनहरू हामी खोल्न सक्ने, त्यस खालका उद्योगहरू चलाउन सक्ने, नीतिगत रूपमा सुधार हुनुपर्ने कुरा यो हुन् भनेर केही सोच्नु भएको छ?
नि अब यो सोच्ने कुरामा जस्तो जडीबुटीको नीति भनेको जस्तो एउटा एक्जाम्पलको रूपमा दिन्छु। सपोज जस्तो मलाई बुटवलमा उद्योग छ, बुटवलमा अहिले आयुर्वेदको 3-4 वटा उद्योग छ। उद्योगमा मैले यदि र मेटेरियल मैले पठाउनु पर्ने हो भने सपोज मैले आउँला पठाएँ, आउँला पठाउँदाखेरि एक बोरा आउँला त्यसले फ्याक्ट्रीले डिमान्ड गर्यो भने त्यो इन्डियाबाट दिल्लीबाट ल्याउने आउँला सहज पर्छ र यहाँबाट एक बोरा आउँला पठाउँदाखेरि यस्तो दरपिटको, यसको पुर्जीको यस्तो झन्झटिलो तपाईँको त्यस्तो त्यसमा त्यो जो प्रावधान छ, त्यसले गर्दा हामीले त्यो त्यहाँ पठाउन अलिक गाह्रो छ। सरकारले यसमा राम्रो नीति उद्योगको लागि जडीबुटी एकचोटि तपाईँको सङ्कलन भइसक्यो भने त्यो निर्वाध रूपमा जुन फ्याक्ट्रीमा पनि हामी बिल काटेर हामी सप्लाई दियौँ भने त्यसको लागि त्यस्तो सुविधा भइदियो भने बहुत सजिलो र राम्रो हुन्छ।
भनेको के बुटवल पठाउनुभन्दा बङ्गाल पठाउन सजिलो हो?
हामी बुटवल पठाउँदा हामी बङ्गाल पठाउन सजिलो, दिल्ली पठाउन सजिलो, बम्बई पठाउन सजिलो, तर बुटवल पठाउन हामीले समस्या छ।
यो के नीतिगत समस्या नै हो कि व्यावहारिक कठिनाइ हो?
नै, यो नीतिगत हो। यो
त यही यिनी खालका नीतिगत समस्याहरू समाधान गर्ने, व्यावसायिक रूपमा देखिएका व्यावहारिक समस्याहरू समाधान गर्ने, व्यवसायहरूको हकित गर्ने भनेर होला नि त नेपाल जडीबुटी व्यवसायी सङ्घ स्थापना भएको।
यो हामी पटक पटक यसमा प्रयास गरेको हौँ। प्रयास गर्दाखेरि पनि अब के छ सरकारको नीतिमा, त्यसमा हामी पल्टा पल्टा कति एक नै कमसेकम 5-7 चोटि हामी डेलिगेसन पनि गयौँ। यस्तो छ सर, यसमा कुनै किसिमको एकचोटि तपाईँको राजस्वको पुर्जी काटिसक्यो भने त्यो हामी बिलको रूपमा कतै 2 बोरा हामी पठाउँदाखेरि पनि हामीले पाउनुपर्छ। होइन कसैले एकै ट्रक चाहियो भने मात्रै एक ट्रक पठाउन सजिलो, एक बोरा पठाउन तपाईँको समस्या छ। त्यसले गर्दा उद्योगले चाहिएको छ त्यो कम्बाइन्डमा सबै मेटेरियल चाहिएको हुन्छ। त्यसले गर्दा अब समस्या जुन यो दरपिटको र यो पुर्जीको यो समस्यामा कुनै किसिमको यो संशोधन हुँदैन, एमेन्डमेन्ट हुँदैन भने त्यसमा अलिकता यो समस्या यो रहिरहन्छ।
तर तपाईँलाई लाग्दैन यस्तो कुरा कि यो कारण जुन समस्या शङ्काले यो समस्या चाहिँ उब्जाएको छ कि जडीबुटीहरूको अवैध उत्खनन हुन्छ, अवैध कारोबार हुन्छ, जसले गर्दा त्यो अवैध कारोबारलाई नियन्त्रण गर्ने नाममा वैधानिक कारोबार समेत अप्ठ्यारोमा छ? तपाईँलाई कोही त्यसो लाग्दैन व्यावसायिक कारण?
मेन कुरा वैधानिकको कुरा जुन अवैधानिक जुन सरले कुरा गर्नुभयो, अवैधानिक त कुनै किसिमको छँदै छैन, किनकि अवैधानिक यहाँ नेपालगञ्जमा कुनै जडीबुटी उत्पादन हुँदैन। आउने प्राय हिमालबाट पहाडबाट सबै कमसेकम त्यो तपाईँको 500, 600, 400, 500 किलोमिटरबाट जडीबुटी यता आउँछ। यहाँ हुने कुनै उत्पादन हुने ठाउँ होइन। यहाँ जब माल त्यसले जडीबुटी त्यो सङ्कलन पुर्जी बाकायदा सबै रुट सबै सोझे ल्याउँछ। ल्याइसकेपछि फेरि यहाँ तपाईँको अवैधको कुरै हुँदैन। हामीहरू अवैध सम्बन्धमा कुरा हुँदै हुँदैन जडीबुटीको लागि।
तर कतिपय व्यापारीहरूले जडीबुटी व्यवसायको अवैध प्रयोग बढी गरे या अवैध ढङ्गले कारोबार गरे भनेर त्यो सङ्कुचन लगाउँदा लगाउँदा नियन्त्रण गर्दा गर्दा यस्तो नियन्त्रण स्थिति आयो कि तपाईँहरूले सहज ढङ्गले कारोबार गर्ने स्थिति नै रहेन।
होला, त्यसको लागि त अब प्रशासन छ, त्यसको लागि त्यो तपाईँको निकाय छ, त्यो सम्बन्धित निकाय छ, त्यसले ध्यान दिनुपर्ने हो। कसले गलत गरिरहेछ, सपोज कसैले एकजनाले गलत गरे भने सारा व्यापारी गलत छ भने त्यस्तो
एउटा कुरा त हो नि त। तपाईँहरू जस्तो भन्दै हुनुहुन्छ कि निकासीको जुन हामी आयातमा मात्र निर्भर छौँ, निर्यातमा सबैभन्दा ठुलो योगदान दिने जडीबुटी व्यवसाय आज निर्बाध ढङ्गले तपाईँहरू त राज्यको एउटा चाहिँ सम्मानित ठाउँमा हुनुपर्ने हो, तर तपाईँहरूलाई हेर्ने राज्यको दृष्टिकोण ठिक छैन भन्ने त यो कुराले देखाउँछ नि कि तपाईँले भनेका समस्याहरू समाधान गर्न राज्यको तत्परता देखाइएन, सरकारको तत्परता देखिएन।
नि अब यसैबाट तपाईँको मैले डाटा ल्याएछु, तपाईँको 72 र 73मा जडीबुटी निकासी लगभग 40 लाख केजी तपाईँको निकासी भएको छ। 40 लाख
एमाउन्टमा कति हो?
40 लाखको मतलब लगभग 40,50,000 किलो तपाईँको केजी 72-73मा निकासी भएको। फेरि मैले 73-74 र 74-75मा तपाईँको आउँदा आउँदा यो घटिरहेको छ। अहिले 27 लाख मात्र, 27,54,000 किलोमिटर मात्रै, 27,54,000 केजी मात्रै निकासी छ, 27,54,000 केजी मात्रै निकासी भयो। जस्ट लगभग यो 60%मा आइगयो यसको। त्यसले गर्दा यो जडीबुटीको नेतृत्व पनि कमजोरीले गर्दा हो र नेतृत्व कमजोरीले गर्दा, यसैले गर्दा म आफ्नो यो निर्वाचनमा पनि नाम दिनको खास कारण के हो कि मैले
म तपाईँसँग आउँछु, तपाईँ जडीबुटी व्यवसाय सङ्घको नेतृत्व दाबी गर्दै हुनुहुन्छ, म आउँछु। तपाईँ तीन तीन कार्यकाल सङ्घमा बसिसक्नु भएको छ, स्वाभाविक रूपमा तपाईँको दावेदारी रहला, त्यो विषयमा आउँछु म, राजनीति सङ्घको राजनीति चुनावमा आउँछु। मैले यहीँनिर जोड्न खोजेको किन व्यावसायिक ढङ्गले जब हामी राज्यले गर्नुपर्ने सम्मान राम्रोसँग गर्दैन, त्यो कुराको ध्यान आकर्षण त सामूहिक रूपमा सङ्घले गराउनु पर्थ्यो नि त।
नै, गर्न त हामी गरेछौँ। यसको लागि हामी पल्टा पल्टा यो, किनकि विगतमा हाम्रो यो रिठाको सपोज एउटा एकचोटि हाम्रो अर्थमन्त्री बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, त्यस बेला रिठाको रोयल्टी 1 रुपियाँदेखि 5 रुपियाँ गराइदिनु भयो। 5 रुपियाँ फेरि हाम्रै मेरै संयोजकत्वमा मैले आफ्नो त्यो नेतृत्वमा गर्दाखेरि त्यो हामी सबै डेलिगेसन हामी काठमाडौँ गयौँ, अरू सबै जे जस्तो गर्दाखेरि फेरि उहाँले जुन बजेटबाट आउट भइसकेको 5 रुपियाँको रोयल्टी फेरि 1 रुपियाँमा हामी झार्यौँ। त्यसले गर्दा हामी वास्तविक कुरा उहाँले पनि सुनिदिनु भयो कि हो रिठा सस्तो आइटम हो, यसको रोयल्टी गलत छ, यो 1 रुपियाँदेखि 5 रुपियाँ भइसक्यो, यो गलत छ। त्यसले गर्दा उहाँले मनन गरेर आफ्नोसँग सबै अध्ययन गरेर पछि 5 रुपियाँको रोयल्टी फेरि 1 रुपियाँमा झार्यौँ। त्यो मेरै संयोजकत्वमा भएको थियो।
यसले के देखाउँछ भने तपाईँहरू राज्यका ती निकायहरूसँग पुग्नुभयो र यी विषयहरू राख्नुभयो भने त समाधान हुँदो रहेछ नि त।
हुन्छ।
यहाँनिर मैले अब जोड्न चाहेँ तपाईँलाई, लामो समयदेखि नेपाल जडीबुटी व्यवसायी सङ्घको नेतृत्व एकाध मान्छेकै सेरोफेरोमा हुन्छ, घुमिफिरी एउटै मान्छेको सेरोफेरोमा आउँछ। यो के या त तपाईँहरूको नेतृत्वमा समस्या छ, नेतृत्व विकास हुन सकेन राम्रोसँग, या नेतृत्व असाध्यै प्रभावकारी छ, एउटा कमान्डमा बसेको छ। प्रभावकारी छ भनौँ भने यति धेरै समस्याहरूको पोको फुकाउँदै हुनुहुन्छ, समस्या समाधान भएको छैन। प्रभावकारी छैन भने नेतृत्व विकासको अभाव देखियो, तपाईँहरू नेतृत्व गर्न सक्नु भएन कि?
नै, त्यही हो। अहिलेसम्म हामीहरू के छ, किनकि आपसमा समझदारीमा जाऊँ, समझदारीमा जाऊँ भन्नाले उहाँको नेतृत्व के गर्यो कि मन चाह तानाशाह जस्तो कुरा भयो कि ठिकै छ, म जे चाहन्छु त्यही उहाँ गर्छु भने त्यो हामी एउटा त्यो सहमतिमै जाऊँ जस्तो छ, कुनै किसिमको कुरा आउँछ, त्यसले गर्दा उहाँले एकलौटी अब नेतृत्व उहाँको छ, त्यसले गर्दा हामीहरूको कुरा पनि राख्दाखेरि त्यति उहाँले ध्यान दिनु भएन। त्यसले गर्दा तीन तीनचोटि कार्यकाल, अब म कार्यकाल अब त अध्यक्ष छु भने मेरै कुरा हुन्छ भने त्यसले गर्दा मैले नै अब योभन्दा अब हामी यो सहन सक्दैनौँ, किनकि यो जडीबुटी विकासको लागि यो धेरै अहिले सम्भावना नेपालमा जडीबुटीको धेरै सम्भावना छ, यसमा गर्ने कुरा पनि धेरै धेरै गर्ने कुरा छ। त्यसले गर्दा हामी एउटा नेतृत्व तपाईँले यो अहिले जडीबुटी निकासीमा अहिले लगभग 2 महिनादेखि तपाईँको 7 जडीबुटी बाहेक अरू सबै जडीबुटी निकासी सबै इन्डियाले बन्द गरिदिएछ। कहिले जडीबुटीको टिपीको नाममा, कहिले प्लान्ट क्वारेन्टाइनको नाममा, कहिले कस्टमको नाममा, कहिले अरू के के को नाममा त्यो समस्या हामी बेहोरिरहेछु। त्यसले गर्दा हामी यो मेरो नेतृत्वमा के म भन्न चाहन्छु, यो मेरो नेतृत्व आउँछ, यसमा जुन यो अहिले रुकावट छ जडीबुटीको लागि, त्यसको लागि के गर्नुपर्छ, म जसरी पनि सक्दो यो सबै जडीबुटीलाई निर्वाध रूपमा हामी निकासी गर्ने प्रयास गर्छु।
हामी एकैछिन विश्राममा जान्छौँ। नेपाल जडीबुटी व्यवसायी सङ्घ भनेको देशभरिकै जडीबुटी व्यवसायीहरूको छाता सङ्गठन हो।
हजुर सर।
जसको नेतृत्व निरन्तर नेपालगञ्जले गर्दै आइरहेको छ र यो नेतृत्व एउटै व्यक्तिको सेरोफेरोमा भयो भनेर तपाईँ अब तीन तीन कार्यकाल उपाध्यक्ष भएको मान्छे अध्यक्ष दावेदारी गर्दै हुनुहुन्छ।
हजुर सर।
त्यसका आधार, त्यसको चाहिँ अब तपाईँको प्रभाव, यी सबै बारेमा पनि हामी थोरै चर्चा गर्छौँ, तर धेरै चर्चा हाम्रो व्यावसायिक समस्याको सेरोफेरोमै रहन्छ। भिजन समाजमा आज हामी नेपाल जडीबुटी व्यवसायी सङ्घका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष हाजी सकिल अहमद जसगढसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानी जारी छ। भिजन टेलिभिजन हेर्दै गर्नुहोला।